हेलो साथीहरू, आजको भिडियोमा म तपाईले यहाँ जुन नेपाल सरकार अर्थ मन्त्रालयले जुन हाम्रो यो नयाँ तलब ल्याएको रहेछ, मतलब नयाँ तलब जुन वृद्धि प्रोत्साहन भत्ता गरेको रहेछ, त्यसको बारेमा यहाँ आज डिटेलमा तपाईलाई भिडियो देखाउनेछु। यहाँ भिडियोमा भन्नेछु जुन मिति 2083 4 महिना 20 गतेका दिन जुन निर्णय भएको थियो, यो जुन विषय रहेछ, विषय नयाँ तलब मान र सुविधा सम्बन्धमा पुरा डिटेलमा चाहिँ यो लङ भिडियो हुनेछ। तपाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाले हैन यो सिंहदरबार काठमाडौँ नेपालबाट सार्वजनिक भएको छ। र यहाँ विषय रहेको छ नयाँ तलब मान र सुविधा सम्बन्धमा श्री सबै मन्त्रालय आयोग सचिवालय कार्यक्रम। यहाँ विषय हेर्नुहोला, नेपाल सरकार मन्त्री परिषदको मिति 2083 4 महिना 6 को बैठकबाट संवत् 2083 साल साउन 1 गतेदेखि हुने गरी तलबमान ग्रेड, प्राविधिक ग्रेड र प्रोत्साहन भत्ता सम्बन्धमा देहाय बमोजिम निर्णय भएको बेहोरा अनुरोध छ। र यसमा सम्बन्ध कमा हेर्न सक्नुहुन्छ, सम्बन्ध कमा 2083 साल साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षमा 1 गतेदेखि लागू हुने गरी यहाँ रहेको छ निजामती कर्मचारी, त्यस्तै यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र त्यस्तै स्वास्थ्य सेवा, संसद सेवा र सामुदायिक विद्यालयमा कार्यरत शिक्षक यानि कि सरकारी शिक्षक है, सामुदायिक शिक्षक टिचर। त्यसपछि र यहाँ अन्तिममा रहेको छ प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारी, यहाँ निवृत्त भरण परियोजनको संलग्न सूची 1 देखि 8 सम्म, मतलब 1 देखि 8 अनुसूचीसम्म नयाँ तलबमान एवं एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि पश्चात कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता वापतको रकम कायम गर्ने, यानि कि भइसकेछ र यहाँ भइसकेछ भन्नाले धेरैजनाले कन्फ्युजन थियो शिक्षकको जुन प्रोत्साहन भत्ता दिन्छ कि दिँदैन भने धेरैजना अलमल भएको थियो। शिक्षक साथीहरूले पनि मलाई कमेन्ट गर्नुभयो, यहाँ पर्सनल मेसेज पनि सोध्नु भएको रहेछ। त्यही भएर तपाईँले यो भिडियो मार्फत भन्न गइरहेको छु। र यहाँ चाहिँ शिक्षकलाई पनि समेटेको छ। योभन्दा अगाडिको जुन पत्र थियो त्यो शिक्षक चाहिँ त्यहाँ छुटेको रहेछ, बाँकी थियो शिक्षक, सामुदायिक विद्यालयमा कार्य शिक्षक छुटेको थियो। र अब यसमा 10% जुन अस्ति भनेको थियो तपाईँको 10% तलब वृद्धि र 10% प्रोत्साहन भत्ता तपाईँको यहाँ भएको छ। र जम्मा 21% भने त्यो 1% तपाईँको सामाजिक सुरक्षा कटेको बापत तपाईँ त्यहाँ 20% जम्मा वृद्धि भएको सबैमा यो जानकारी गराएको पत्र रहेको छ। बुझ्न सक्नुहुन्छ। भनेपछि सबैलाई मासिक प्रोत्साहन भत्ता दिएको रहेको छ। धेरैजना कन्फ्युजन छ किनभने स्यालेरी पे स्केल आएको थिएन, त्यही भएर अब चाहिँ क्लियर हुनुहोला, तपाईँले सबैले पाउन सक्नुहुन्छ। र यहाँ तपाईँलाई कुनै पनि डाउट छ, केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि यो त्यसको सबै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब यहाँ 1 देखि 8 अनुसूची छ, यहाँ चाहिँ सबैको यहाँ स्यालेरी सिट रहेको छ, जुन मैले अघि भनिसकेँ। यसको निजामतीको, नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्र प्रहरी बल नेपाल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत र शिक्षक, यतिवटाको होइन सबैको डिटेलमा रहेको छ। तपाईँलाई कुनको चाहिन्छ त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यहाँ त भिडियोमा पनि म डिटेलमा भन्नेछु, लङ भिडियो रहेको छ, एकचोटि तपाईँले स्किप गरेर हेर्न सक्नुहुन्छ। मैले तल टाइम ल्याप्स दिएको छु, मतलब टाइम स्ट्याम्प दिएको छु, तपाईँले होइन कुनको हेर्न चाहनुहुन्छ कुनको त्यो पुरा डिटेलमा रहेको छ हेर्न सक्नुहुन्छ पनि। र सर्वप्रथम अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एक अनुसूचीमा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। संवत् 2083 साउन 1 गतेदेखि लागू हुने तलबमान र यहाँ निजामतीतर्फ, किनभने निजामती नेपालको सर्वप्रथम पहिलोमा आउँछ होइन मर्यादा क्रममा, त्यही भएर निजामती सेवा जुन हामी खरिदार, सुब्बा, अधिकृत जेनरली भाषा भन्ने गर्दाखेरि र मुख्य सचिव, उपसचिव हुन्छ।
अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ निजामती अनुसूची। म चाहिँ यहाँ मुख्य मुख्य भन्छु तपाईँलाई, जुन अधिकृत, नायब सुब्बा, खरिदार, तपाईँको मावि, निमावि, प्रावि शिक्षकको, त्यस्तै तपाईँको जवान प्रहरीको हैन, तपाईँको त्यसपछि चौथो, पाँचौँ तहको, छैठौँको, यो पुरा जुन जेनरली पपुलर भएको फिल्डको मात्र म भन्नेछु। तपाईँ चाहिँ अरू अरू हेर्नुहोला, यो पुरै पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ निजामती तर्फको पद र श्रेणीमा राजपत्राङ्कितमा यो जुन हामी मुख्य सचिव भन्छौँ, नेपाल सरकारको मुख्य सचिव, यहाँ सुरुको तलबमान रहेको छ यहाँ 84,932 र ग्रेड सङ्ख्या 2 र ग्रेड दर यति रहेको छ। र अब कायम जम्मा 90,594 हुन्छ। र त्यस्तै राजपत्र विशिष्ट त्यसपछि यहाँ रहेको छ, यो चाहिँ हेर्नु होला तपाईँले, यो मैले मुख्य मुख्य मात्र भनिरहेको छु। त्यसपछि राजपत्र हैन, राज यहाँ रहेको छ राजपत्र प्रथम, जुन यो अधिकृत भन्छ हामी, शाखा अधिकृतको प्रथम रहेको छ, यो द्वितीय रहेको छ, शाखा अधिकृत राजपत्र तृतीय, यो चाहिँ हामी जुन भन्छौँ यसलाई शाखा अधिकृत, यो जुन इन्ट्री लेभलको रहेको छ, यता चाहिँ बढुवा भएर जान्छ। अब यहाँ चाहिँ देख्नुहुन्छ राजपत्राङ्क तृतीय, यसको सुरुको तलब रहेको छ 10% वृद्धि, पहिलाको भन्दा 10% वृद्धि भएको छ। त्यसपछि 48,000 तपाईँको यहाँ 58 र ग्रेड सङ्ख्या यहाँ 8 रहेको छ, ग्रेड दर यति 1602 र कायम जम्मा चाहिँ तपाईँको यहाँ 60,874 रहेछ। र यसमा यहाँ माथि लेखेकै रहेछ, यसमा यो यहाँ पहिलाको यहाँ भनेकै छ, पहिलाको जुन यहाँ 2057 4 महिना 1 गतेभन्दा अघि नियुक्ति र होइन यहाँ भनेको छ लागि विशेष, त यो रहेको छ पहिलाको थियो। अब राजपत्र अनङ्कित, यो चाहिँ हामी जुन जेनरली भन्ने गर्छौँ यहाँ भन्नाले सुब्बा र खरिदार। यदि तपाईँ पहिलो पटक सर्वप्रथम जागिर खानुभएको छ, खाँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। र यदि तपाईँलाई थाहा छ भने स्किप गर्नु सक्नुहुन्छ भिडियोलाई। र अब यहाँ देख्न सक्नुहुन्छ यहाँ राजपत्र अनङ्कित प्रथम अमा पेन्सन प्रयोजनको लागि यो चाहिँ रहेछ। त्यस्तै अब राजपत्र अनङ्कित प्रथम, यो चाहिँ हामी भन्छौँ नायब सुब्बा, यसलाई नायब सुब्बा भन्छौँ। 38,203 रुपैयाँ 10 ग्रेड छ, ग्रेड दर यति छ र जम्मा कायम हुने 50,933 र यसको जुन 2057 अघिको यहाँ फेरि यो रहेको छ। त्यस्तै अब यहाँ चाहिँ हामी भन्छौँ यो पनि पेन्सन प्रयोजनवाला रहेको छ। अब चाहिँ राजपत्र अनङ्कित द्वितीय जुन हामी खरिदार भन्छौँ यसलाई, यो चाहिँ खरिदार हो, यो खरिदार है। र राजपत्र अनङ्कित द्वितीय खरिदार भन्छ, यसको 36,000 ग्रेड 10 ग्रेड दर 1206 र यसको टोटल तपाईँको आउँछ हैन जम्मा 48,252 र यो चाहिँ जुन रहेको छ। यति चाहिँ तपाईँले मैले अघि भनेको कुरा 2057 भन्दा अगाडिको हैन जुन नियुक्ति भएको लागिरहेछ। अब चाहिँ यहाँ राजपत्र तृतीय चतुर्थ यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले मुख्य मुख्य भनिरहेको छु, तपाईँलाई कुनको चाहिन्छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। हेभी सवारी चालकको यहाँ रहेको छ पाँचौँ चौथो तृतीय द्वितीय प्रथम सुरुको, त्यसपछि ग्रेड दर, त्यसपछि जम्मा, अनि बाँकी चाहिँ यताको जुन 2057 भन्दा अगाडिको जुन नियुक्ति भएको रहेछ। अब हलुका सवारी चालकको यहाँ चतुर्थ रहेको चाहिँ हेर्नु होला तपाईँले, यदि तपाईँ हुनुहुन्छ भने हल्का राको पाँचौँ चौथोको रहेको छ यहाँ, पाँचौँ चतुर्थ त्यो रहेको छ यहाँ। त्यस्तै हुलाकी जुन हामी जुन भन्छौँ पोस्ट अफिस है, यहाँ पाँचौँको यति रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि कार्यालय सहयोगी जुन धेरैजनाले कार्यालय सहयोगी पनि भन्नुभएको थियो, यहाँ पाँचौँ स्तरको 36,142 रहेको छ, ग्रेड 4 र ग्रेड दर यति र जम्मा 40,962 चतुर्थको यति रहेको छ। हेर्नु होला तपाईँले यहाँ चतुर्थको यहाँ रहेको छ। डिटेल पुरै डिटेलमा गऱ्यो भने त धेरै तपाईँको 1 घन्टाको भिडियो बन्नेछ, त्यही भएर मैले मुख्य मुख्य भनिरहेको छु। कुनै होइन तपाईँ कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। किनभने नयाँ तलबमान आएपछि तपाईँको जबसम्म तपाईँ खातामा आउँदैन होइन पैसा, तबसम्म तपाईँ धेरै कन्फ्युजन हुनुहुन्छ। त्यही भएर तपाईँले एकचोटि बुझ्नको लागि कमेन्ट गर्न सक्नुहुन्छ या मेसेज गर्नु पनि सक्नुहुन्छ। अब तपाईँले कार्यालय सहयोगी यति रहेको छ। त्यस्तै यहाँ अब यहाँ नेपाली सेनाको जुन हामी जुन जेनरली भन्छौँ नेपाली आर्मी, यहाँ प्रधान सेनापतिको यति तलब रहेको छ है, ग्रेड सङ्ख्या यति, ग्रेड दर यति, त्यस्तै रथी उपरथी के छन् होइन यहाँ पुरा डिटेल, सुबेदार प्रमुख यहाँ पुरै यसको पदहरू रहेको छ। प्युट सिपाही, अब सिपाहीको हेर्न सक्नुहुन्छ, जुन हामी मेन भन्छौँ सिपाही आर्मी, उहाँहरूको चाहिँ 28,000 यहाँ वृद्धि भएको छ। ग्रेड 8 र यति ग्रेड दर यति र जम्मा तपाईँको सिपाहीको 36,338। अनि त्यसपछि तपाईँको उताबाट यो होइन जुन रहेको छ रक्षा मन्त्रालयबाट अब तपाईँले पाउने सेवा सुविधाहरू पनि हुन्छ, केही पोसाक भत्ता तपाईँको अरू अरू के के छ त्यो चाहिँ पाउन सक्नुहुन्छ तपाईँले त्यहाँ है। त्यसपछि विमान सम्भार समूहको पाइलट उपरथीको यति रहेको छ। त्यस्तै सुबेदारको होइन सेनानीको उपसेनानीको पुरा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। अब तपाईँले यहाँ जमदार अब नन होइन यहाँ रहेको छ नन कम्ब्याटेन्ट र त्यसपछि फलोवर्स पाँचौँ चतुर्थ यहाँ रहेको छ यसको यहाँ। अब त्यसपछि तपाईँको यहाँ रहेको छ तलब, यो चाहिँ अनुसूची 3 मा यो नेपाल प्रहरी जुन हामी भन्छौँ नेपाल पुलिस, त्यो चाहिँ नेपाल प्रहरीको म यहाँ हेर्न सक्नुहुन्छ महानिरीक्षक रहेछ। त्यसपछि प्रहरी निरीक्षकको वरिष्ठ सहायक होइन जुन हामी भन्छौँ एसपी, अनि त्यसपछि डिएसपी, इन्सपेक्टर, हवलदार, जवान। त जवानको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरी जवानको जुन भन्नुहुन्छ हामी इन्ट्री लेभल 28,690, ग्रेड 8, ग्रेड दर 900 रहेको छ, 956 र जम्मा 36,338। अब तपाईँले उताबाट गृह मन्त्रालयबाट केही सेवा सुविधा छ त्यो चाहिँ हेर्नुहोला। यहाँ चाहिँ खुद तलब रहेको छ र ग्रेड रहेछ। र यसमा तपाईँले पोसाक भत्ता 10%, महँगी भत्ता 5,000 जोड्नुपर्ने हुन्छ। त्यो महँगी भत्ता जोडेको छैन यहाँ, तपाईँले एक्स्ट्रा जोड्नुपर्ने हुन्छ। महँगी भत्ता, प्रोत्साहन भत्ता पनि यहाँ जोडेको अहिले यहाँ देखाउँदैन। र त्यसपछि सहायक हवलदार, त्यसपछि यहाँ इन्सपेक्टर होइन आइएसपी, एसपीहरू रहेको छ, त्यसको तलब पनि हेर्न सक्नुहुन्छ यहाँ। अब प्रहरी कार्यालय सहयोगी जुन हाम्रो कार्यालय सहयोगी हुन्छ विद्यालय या निजामतीतर्फ त्यो। अब सशस्त्र प्रहरी बलमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसमा पनि सशस्त्र प्रहरी जवान यहाँ अघिकै प्रहरी जस्तै रहेको छ, 28,690 सेम रहेको छ। अब सशस्त्र प्रहरी कार्यालयको यहाँ जुन पाँचौँ, चौथो, तृतीय, द्वितीय, प्रथमको पनि रहेको छ जुन यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अब स्वास्थ्य सेवातर्फ जुन हामी भन्छौँ हेल्थ एसिस्टेन्ट होइन नर्स, त्यतातर्फको अधिकृतको सहायक पाँचौँ चौथो लेभलकै यही हो। अब तपाईँले सुरुको जुन हामी भन्छौँ यहाँ सहायक पाँचौँ जुन नायब सुब्बाकै सरहको रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। ग्रेड तलमाथि हुनसक्छ किनभने निजामती सबभन्दा राम्रो ग्रेड दिन्छ, बाँकी अरू त्यति त हुँदैन। जुन शिक्षकहरूको या अन्यको तलमाथि हुनसक्छ ग्रेड, तर सुरुको तलबमान त्यस्तै त्यस्तै हुन्छ। सहायक चौथो जुन होइन हामी खरिदार भन्छौँ, यो त्यही खरिदार सरहको यो चौथोको रहेको छ, अघि यहाँ यति आउँछ र ग्रेड बढी कम हुन्छ त्यही हो। त्यसपछि यहाँ संसद सेवा जुन हामी भन्छौँ संसद पार्लियामेन्ट हाउसको लागि जुन निजामती कर्मचारी हुन्छ उहाँहरूको लागि यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ अगाडि होइन स्क्रोल गरेँ। त्यसपछि छैटौँ तहको खाइपाई तलब एकमुष्ट 250 रहेको छ, हेर्नुहोला। अब हामी अनुसूची 7 मा गयो, जुन हामी धेरैजनाले सोधेको छ सामुदायिक विद्यालयमा कार्यरत शिक्षक। हुन त म पनि एउटा शिक्षकै हो, म चाहिँ करारको लागि होइन करारमा अहिले त मेरो पनि अब हाम्रो पनि शिक्षकको तलब बढेको छ। सामुदायिक विद्यालयको यसमा चाहिँ तपाईँले बढी म राम्ररी बुझाउन सक्छु, हुन त उता त मैले भनेको छु, तर यो शिक्षक भएको नाताले शिक्षककै फिल्डको सम्बन्धी म बुझाउन सक्छु। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, यो सरकारी शिक्षक अनुसूची 7 मा यहाँ माध्यमिक तहको जुन यो रहेको छ, माध्यमिक तह तृतीय श्रेणी सुरुमा 48,058, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1602, जम्मा कायम हुने 60,800 यहाँ 74 रहेको छ तपाईँको ग्रेड होइन कायम जम्मा हुने। र अब तपाईँले यसमा भन्नाले अब तपाईँले यसमा जुन प्रोत्साहन भत्ता 10%, त्यसपछि तपाईँको त्यहाँ 5,000 महँगी भत्ता जोड्नु होला तपाईँले। यहाँ चाहिँ सुरुको तलबमान र ग्रेड सहित यहाँ दिएको रहेछ। त्यसपछि तपाईँको यहाँ तृतीय लेभलमा यो तृतीयपछि द्वितीय छ, बढुवा भएपछि प्रथम बढुवा भएपछि जाने हो तपाईँले। र हामी नयाँ चाहिँ सुरुमा इन्ट्री लेभल भनेको हाम्रो यो तृतीय हो, यो हो, अनि यहाँ चाहिँ यो हो।
बाँकी चाहिँ तपाईँको यहाँ जस्तै तल दिएको छ 2 विषयसम्म एसएलसी अनुत्तीर्ण, 2 विषयभन्दा बढी एसएलसी अनुत्तीर्ण। पहिलाको जमानामा होइन तपाईँले एसएलसी एउटा दुईवटा विषयमा लागे पनि शिक्षक हुन पाउँथ्यो, त्यो अहिले चाहिँ छैन यस्तो व्यवस्था, त्यही भएर। र यहाँ चाहिँ निम्न माध्यमिक तह तृतीय लेभल, जुन निम्न माध्यमिक तह तृतीय जुन हामी यसलाई खरिदार सुब्बा जुन भन्छ त्यस्तो होइन। जस्तै मान्यौँ तपाईँले माविको तृतीय अधिकृत निमावि तृतीयको तपाईँको सुब्बा अनि एसएलसी उत्तीर्ण यानि प्रावि तपाईँको तृतीय, यो चाहिँ खरिदार सरह मान्न सकिन्छ। ग्रेड मात्र तलमाथि भएको हुन्छ, त्यही हो। बाँकी अरू सब होइन तपाईँको सेवा सुविधा अलिकति निजामती बढी हुन्छ, यसमा अलिकति कम हुन्छ, त्यही हो। र अरू निम्न माध्यमिक तृतीयमा यहाँ रहेको छ 38,203 र यसमा तपाईँको ग्रेड 8 ग्रेड दर यहाँ रहेको छ 1273 र जम्मा तपाईँले 48,387 रहेको छ। तपाईँले यहाँ बढुवा रहेको छ, यो चाहिँ हेर्नुहोला। त्यसपछि तपाईँको जुन हामी भन्छौँ जुन प्रावि जुन मेरो पनि रहेको छ करार स्वीकृत दरबन्दी एसएलसी उत्तीर्ण तृतीय, यो 36,100 रहेको छ, 192 ग्रेड दर 6 र ग्रेड दर रहेको छ यहाँ 1206 र ग्रेड 6 रहेको छ। र यसको टोटल तपाईँले पाउन सक्नुहुन्छ यहाँ 43,428 यो रहेको छ। तपाईँले यति पाउन सक्नुहुन्छ। र दुई विषयमा यहाँ हेर्नुहोला तपाईँले यो रहेको छ। र त्यसपछि अरूले पनि सोध्ने भनेको अब यहाँ छ प्रदेश तथा स्थानीय तह निवृत्त भरण परियोजनाको लागि जुन स्थानीय तहमा हुन्छ गाउँपालिका नगरपालिकामा, उहाँहरूको धेरैजनाले यहाँ सोध्नुभएको थियो। सहायक चौथो जुन सहायक चौथो खरिदार या प्रावि जुन ग्रेड यति छ, ग्रेड दर यति यति हुन्छ 48,200। जुन सहायक पाँचौँ हामी सुब्बा सरहको जागिर मान्छौँ, अधिकृत छैटौँको शाखा अधिकृत सरहको रहेको छ यहाँ, त्यही हो तलब होइन। ग्रेड दर तलमाथि हुन्छ र जम्मा यति हुन्छ तपाईँको। र यहाँ हेभी सवारी चालक हलुका रहेको छ डिटेलमा। जम्मा यहाँ तपाईँको 8वटा अनुसूची रहेको छ, 8वटा अनुसूची। र यसमा मैले सबैको बारेमा विशेष गरेर धेरैजना मलाई सोध्नुभयो निजामतीको तपाईँको शाखा अधिकृत नायब सुब्बा, त्यसपछि तपाईँ खरिदार, त्यसपछि शिक्षकको बारेमा सोध्नुभयो, महावि निमावि प्राविको तिनवटै, त्यसपछि प्रदेशको, बाँकी अरू प्रहरी जवान सशस्त्रको कसै कसैले सोध्नुभयो। उहाँहरूलाई तपाईँ एकमुष्टि मैले यो भिडियो मार्फत भनेको छु। तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, म तपाईँको कन्फ्युजन दूर गर्ने प्रयास गर्नेछु। र यसको यो पिडिएफको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फेसबुक र टिकटक अनि फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ र युट्युबमा सब्सक्राइब लाइक सेयर पनि गर्न सक्नुहुन्छ यस्तै भिडियो पाउनुको लागि। र तपाईँलाई पनि बधाई छ, नयाँ तलब अब आउने होइन साउनदेखि पाउन सक्नुहुन्छ। तपाईँले प्रोत्साहन भत्ता धेरैजना कन्फ्युजन हुन्थ्यो, प्रोत्साहन भत्ता तपाईँले 10% जति यहाँ मेन्सन सबैले पाउन सक्नुहुन्छ प्रोत्साहन भत्ता। र प्रोत्साहन भत्तामा तपाईँले अब यहाँ चाहिँ धेरैजना कन्फ्युजन थियो, त्यही भएर मैले भनिसकेँ प्रोत्साहन भत्ता सबैले 10% वृद्धि, अरू तपाईँको त सञ्चय कोष, बिमा या सामाजिक सुरक्षा 1% हाम्रो काटिन्छ सबैको, त्यो चाहिरहेको छ। र I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गरिदिनु। Thank you so much, धन्यवाद, जय नेपाल।